सरकार पुनर्गठन एउटा राजनीतिक प्रक्रिया मात्रै भए पनि नेपाली काङ्ग्रेसका केही साथीहरूले यसको बडो अराजनैतिक व्याख्या गर्नुभयो र म माथि निजी आक्षेप र आक्रमण गर्ने प्रयास गरिरहनु भएको छ। खासमा म यी आक्षेपहरूको ठुलो प्रतिवाद आज गर्न चाहन्नथेँ। जसरी म माथि निजी विश्वासघात र बेइमानीको आरोप लगाइएको छ, यसको विस्तारपूर्वक जवाफ दिन म आज चाहन्न पनि। संसदको रेकर्डमै रहेका आरोपको प्रतिवाद नगर्दा इतिहासमा गलत सन्देश जाला भन्ने चिन्ताले मात्रै म संक्षेपमा मात्रै केही पक्ष राख्न चाहन्छु। नेपाली कङ्ग्रेसका साथीहरूले कुनै बेला यही रोस्टममा उभिएर मलाई नेपालको राजनेता भनेर घोषणा गर्नुभएको थियो। मलाई लाग्छ सदनको रेकर्डमा त्यो अहिले पनि कायम नै छ। मैले राजनीतिक तहमा भएको समझदारीलाई इमान्दारितापूर्वक कार्यान्वयन गरे बापत नेपाली कङ्ग्रेसकै नेताबाट मैले राजनेताको पगरी त्यति बेला पाएको थिएँ र विकासको एउटा नयाँ गति लिने सङ्कल्पसहित मैले लोकतान्त्रिक प्रक्रियाबाट समीकरण बदल्दा म विश्वासघाती र धोकेबाज कसरी भएँ? निरन्तर सङ्घर्षरत नेपाली कङ्ग्रेसभित्रका विचार समूहहरूले युद्ध विराम नै गरेर म प्रति एउटा नयाँ निन्दा अभियानमा प्रतिस्पर्धा गरिरहनु भएको मैले आज महसुस गरेको छु। पछिल्लो एक वर्षमा काङ्ग्रेसका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। म फेरि दोहोऱ्याउन चाहन्छु, पछिल्लो एक वर्षमा काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको पदमा जिताउन भूमिका खेलेको होइन, राष्ट्रपति त अहिले पनि तपाईँहरूकै हुनुहुन्छ। अनि यति छिटै सबै गुण बिर्सेर धोका, के हो धोका? कसले गर्यो विश्वासघात? धोकाको आरोप त बरु मलाई प्रधानमन्त्री बनाउन पहल गर्ने दलहरू र त्यसको मुख्य नेतृत्व मान्य केपी ओलीले लगाउन मिल्छ। प्रधानमन्त्री उहाँले बनाउने अनि खुरुक्क काङ्ग्रेसमा जाने, उहाँहरूले लगाउँदा त्यो मिल्दोजुल्दो हुन्छ, काङ्ग्रेसले लगाएर मिल्दैन।
संसदका दुई ठूला दलले नयाँ गठबन्धन बनाउने सहमति गरेपछि अब राजनीतिले नयाँ मोड लिएको छ। काङ्ग्रेस एमाले बीचको सहमति अनुसार अब एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। तर यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त भने गर्नुपर्ने अवस्था रहेको छ। तर माओवादी केन्द्रले मङ्गलबार तत्काल राजीनामा नदिने र संसदको सामना गर्ने निर्णय गरिसकेको छ। जसअनुसार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन एक महिनाको समय पाउनेछन्। राजनीतिक वृत्तमा प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुको अर्थ संवैधानिक व्यवस्था अनुसार नयाँ सरकार गठनको प्रक्रियामा रहेको बुझ्न सकिन्छ। अहिलेको सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको हुनाले प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा नयाँ सरकार बन्ने प्रक्रिया 76 को उपधारा 3 अनुसार सुरु हुने बुझाइ रहेको छ। उपधारा 3 संसदको ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था हो। प्रधानमन्त्री प्रचण्डले राजीनामा गरेर तत्काल एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न खोजेको प्रष्ट देखिन्छ। तर कानुनका ज्ञाताहरूले भने विकल्प भएसम्म संविधानको धारा 76 को 2 अनुसार दुई वा सोभन्दा बढी दल मिलेर सरकार बनाउन सक्ने बताएका छन्। यसका लागि उनीहरूले सर्वोच्च अदालतको कोशी प्रदेश र गण्डकी प्रदेशको सरकारको विषयमा दिएको आदेशलाई नजिर बनाएका छन्। जसअनुसार वैकल्पिक सरकार बनाउने सम्भावना रहेसम्म अर्को धारामा जान वा उही धारा अनुसार सरकार बनाउन सकिने भन्ने रहेको छ।
संविधानका ज्ञाता र वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार बन्न सक्ने बताउँछन्। उनले भनेका छन्, संविधानको सिधा अर्थ धारा 76 को उपधारा 2, उपधारा 3 र उपधारा 3 पश्चात उपधारा 5 को सरकार नै भन्ने हो। तर सर्वोच्च अदालतले वैकल्पिक सरकारको सम्भावना भएसम्म अर्को धारामा जान वा उही धारा उपधारा अन्तर्गत अर्को सरकार बनाउन सकिने दुवै बाटो खुल्ला गरिदिएकोले यसलाई मान्नुपर्ने देखियो। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले राजनीतिक रूपमा कुनै एक दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन एक महिनाको समय भने पाउनेछन्। तर अहिलेको अवस्थामा प्रधानमन्त्रीले सो समय लिने बुझेर एमाले आजसम्मको समय दिएर प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न भनेको छ र आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको छैन। यो एमालेको रणनीतिक निर्णय हो। यसले प्रधानमन्त्रीलाई आफ्नो राजनीतिक साख बचाउन र भविष्यमा फेरि सहकार्य गर्ने ठाउँ राखिराख्न अवसर दिएको रूपमा बुझ्न सकिन्छ। तर प्रधानमन्त्रीले यस अवसरको सदुपयोग नगरेर विश्वासको मत लिने जिद्दी गरेमा भने राजनीति केही महिना अघि कोशीमा दोहोरिएको घटना दोहोरिन सक्ने देखिन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएमा काङ्ग्रेस एमाले सहित 2/3 भन्दा बढी सांसदले राष्ट्रपतिलाई हस्ताक्षर बुझाएर राष्ट्रपतिले नयाँ सरकार गठन गर्ने बाटोमा राजनीति जाने जानकार बताउँछन्। कोशीमा पनि अल्पमतमा परेका तत्कालीन मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिएपछि प्रदेश प्रमुखले बहुमत सदस्यको हस्ताक्षर शनाखत गरेर नयाँ सरकार गठन गरेका थिए, जसलाई सर्वोच्च अदालतले समेत संविधान सम्मत भएको व्याख्या गरेको छ।